हेलो एभ्रिवान, र आज हामी चाहिँ मोल कन्सेप्टमा रहेका इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हामीलाई सोधिरहेछ calculate the absolute weight of one atom of hydrogen भनेर सोधिरहेछ। यसमा चाहिँ हाम्रो एउटा हाइड्रोजन एटमको चाहिँ मास एब्सोल्युट वेट भनेपछि कति ग्राम हुन्छ भनेर हामीले निकाल्नु पर्यो है। यसको लागि चाहिँ हामीले मोल कन्सेप्ट लगाउनु पर्यो, जहाँ चाहिँ हाम्रो मोल कन्सेप्ट अनुसार के हुन्छ भन्दाखेरि हामीसँग कुनै चिज हामीसँग यहाँ दिएको छ वान मोल हाइड्रोजन भनिरहेछ भने चाहिँ हामीसँग वान मोल हाइड्रोजन एटम भनेपछि हामीसँग कतिवटा हाइड्रोजन एटम हुनुपर्छ भन्दाखेरि एभोगाद्रोज नम्बर भन्छ। यसरी कुनै पनि चिज चाहिँ एक मोल छ भने त्यहाँ चाहिँ कतिवटा चिज हुन्छ भन्दाखेरि 6.022 into 10 to 23वटा चाहिँ त्यसमा चाहिँ पार्टिकल्सहरू हुन्छ, जसमा हामीले हाइड्रोजन एटम भनेपछि यतिवटा हाइड्रोजन एटम हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर हामीले जस्तो वान डजनमा चाहिँ 12वटा पार्टिकल्स हुन्छ भन्ने जस्तो वान मोलमा चाहिँ यति नम्बर अफ पार्टिकल्स हुन्छ, यसलाई एभोगाद्रोज नम्बर पनि भन्छ। र यसको चाहिँ हामीले वान मोलमा चाहिँ कति मास हुन्छ भन्यो भने यसको एटोमिक वेट, एटम छ भने एटोमिक वेट र मोलिक्युल छ भने मोलिकुलर वेट जति हुन्छ त्यति ग्राम हुन्छ। जस्तो एउटा हाइड्रोजनको एटोमिक मास 1 AMU हो, त्यही भएर 1 ग्राम लेख्छ, यसलाई हामीले 1 ग्राम एटोमिक मास पनि भन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि मास अफ one mole hydrogen भनेको कतिवटा हाइड्रोजन भयो, 6.022 into 10 to power 23वटा hydrogen एटमको मास कति हुँदो रहेछ भन्दाखेरि 1 ग्राम हुँदो रहेछ है। त्यसो भए हामीलाई कतिवटाको सोधिरहेछ, एउटा एटमको सोधिरहेछ। त्यही भएर मास अफ हामीले one hydrogen atom is equals to के गर्छौँ भन्दाखेरि 1 by this 6.022 into 10 to power 23 गर्छौँ र जसको भ्यालु चाहिँ आउँछ 1.67 into 10को पावर -24 ग्राम चाहिँ आउँछ। यसरी चाहिँ हामीले एउटा हाइड्रोजनको एटमको चाहिँ मास निकाल्न सक्यौँ है। त्यसै गरी हामीलाई क्वेसन नम्बर 2मा सोधेको छ find the absolute weight of one atomic mass unit भन्ने छ, जहाँ चाहिँ हाम्रो 1 AMU, one atomic mass unit भनेकै फेरि के हो, mass of one hydrogen atom हो है। एउटा हाइड्रोजन एटमको मासलाई चाहिँ 1 AMU भन्छ, जुन चाहिँ हामीले अघि निकालिसकेको छ, जसको भ्यालु हाम्रो अघि 1.67 into 10को पावर -24 ग्राम निकालिसकेको छ है। त्यही भएर हामीले एउटा हाइड्रोजनको एटोमिक मास निकालेको छ भने त्यो नै हाम्रो के हुन्छ, वान एटोमिक मास युनिट हुन्छ है। त्यसै गरी हामीलाई क्वेसन नम्बर 3मा सोधेको छ calculate the mass of two atom of nitrogen भन्ने छ। हामीलाई चाहिँ दुईटा नाइट्रोजन एटमको मास निकाल्नु पर्यो। त्यसको लागि पनि हामीले मोल कन्सेप्ट लगाउँछौँ। वान मोल नाइट्रोजन एटम भनेको कतिवटा नाइट्रोजन एटम हो भन्दाखेरि 6.022 into 10 to the power 23वटा nitrogen atom हो है। एक मोल भन्ने बित्तिकै सबैमा एउटै नम्बर हुन्छ र जसको मास कति हुन्छ भन्दाखेरि नाइट्रोजनको एटोमिक मास थाहा पाउनु पर्यो। नाइट्रोजन एटोमिक मास is 14 भयो, त्यही भएर 14 ग्राम। त्यही भएर हामीलाई के थाहा पायो भन्दाखेरि mass of 6.022 into 10 to the power 23 nitrogen एटमको मास कति रहेछ भन्दाखेरि 14 ग्राम है। त्यसो भए हामीले कतिवटाको निकाल्नु पर्यो भन्दाखेरि दुईटा नाइट्रोजन एटमको, टु नाइट्रोजन एटमको मास कति हुने भयो भन्दाखेरि 14 by this 6.022 into 10 to power 23 into 2 गर्दाखेरि हाम्रो कति आयो, 4.65 into 10को पावर -23 ग्राम आयो। हामीले चाहिँ यसरी निकाल्न सक्ने भयो। त्यसै गरी अर्को हामीलाई क्वेसन 4मा सोधिरहेछ calculate the mass of one molecule of hydrogen भनिरहेछ। अब हामीलाई मोलिक्युल भनिरहेछ, अघि चाहिँ हामीलाई हाइड्रोजन एटम भनिरहेको थियो, अब हामीले मोलिक्युल नै लिएर गर्नु पर्यो, जहाँ चाहिँ हाम्रो वान मोल हाइड्रोजन मोलिक्युल भने चाहिँ हामीले H2 राख्नु पर्यो। वान मोल हाइड्रोजन मोलिक्युल छ अथवा हाइड्रोजन ग्यास छ भने हामीसँग त्यहाँ कतिवटा मोलिक्युल हुन्छ, 6.022 into 10को पावर 23वटा हाइड्रोजन मोलिक्युल्स हुन्छन् त्यहाँ है। वान मोल भन्ने बित्तिकै इक्वल नम्बर हुन्छ है। र यसको मास कति ग्राम हुन्छ भन्दाखेरि यसको मोलिकुलर मास हेर्ने, दुईवटा हाइड्रोजनको मास कति हो, दुईवटा 2 ग्राम हो, 2 AMU हो। हामीले चाहिँ ग्राम चाहिँ राख्छ यसरी मोल कन्सेप्ट अनुसार। र यतिवटा मास, यतिवटा मोलिक्युलको मास 2 ग्राम हो भने हामीले चाहिँ कतिवटाको निकाल्नु पर्यो, वान हाइड्रोजन मोलिक्युलको मास कति हुने भयो भन्दाखेरि this 2 by 6.022 into 10 to power 23 into 1 भनेको हाम्रो आयो 3.32 into 10 को पावर माइनस 24 ग्राम आयो। हामीले चाहिँ यसरी निकाल्न सक्ने भयो। त्यसै गरी हामीलाई सोधिरहेछ calculate the number of moles, number of atoms of hydrogen, sulphur and oxygen in 5 moles of H2SO4 भनिरहेछ। अब जस्तो हामीलाई H2SO4 दिएको छ, H2SO4 है। जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि 1 मोल H2SO4 मा कन्टेन्स है। अब पहिला मैले हाइड्रोजनको निकाल्छु, अहिले त्यसै गरी सल्फर, अक्सिजन तिनवटैको हामीले निकाल्नु पर्ने हुन्छ। 1 मोल H2SO4 contains हामीसँग 2 मोल हाइड्रोजन एटम्स हुन्छ, 2 मोल्स है, सरी 2 मोल्स हाइड्रोजन एटम्स है, हाइड्रोजन एटम्स हुन्छ। यहाँ फर्मुलामा हेर्न सकिन्छ, 1 मोल H2SO मा 2 मोल हाइड्रोजन हुन्छ, 1 मोल सल्फर हुन्छ र 4 मोल अक्सिजन हुन्छ है। त्यसो भए हामीसँग त यहाँ कति मोल दिएको छ, 5 मोल H2SO4 contains कति हुने भयो, 1 मोलमा 2 हुन्छ भने 5मा कति हुने भयो, 2 5 जा 10 मोल हाइड्रोजन एटम हुने भयो है। एउटा मोल त आइसक्यो। अब हामीले चाहिँ के गर्नु पर्यो, नम्बर अफ एटममा भनिरहेछ। अब हामीले के थाहा छ भन्दाखेरि 1 मोल हाइड्रोजन एटम भनेको कतिवटा हाइड्रोजन हो भन्दाखेरि 6.022 into 10 to the power 23 वटा हाइड्रोजन एटम्स हो है। भने हामीलाई चाहिँ कति मोल छ हामीसँग हाइड्रोजन भन्दा 10 मोल हाइड्रोजन छ। भनेपछि 10 मोल हाइड्रोजन भनेको कति हुने भयो, 6.022 into 10 to power 23 into 10 गर्दाखेरि कति आउने भयो, 6.022 into 10 को पावर 24 हाइड्रोजन एटम्स भयो। यसरी चाहिँ हाम्रो 5 मोलमा हाइड्रोजनमा चाहिँ यति एउटा हाइड्रोजन एटम्स रहेछ। यसै गरी हामीले कसको निकाल्न सक्ने भयो, सल्फरको निकाल्न सक्ने भयो। यसै गरी हामीले कसको निकाल्न सक्ने भयो, अक्सिजनको चाहिँ एटम्सहरू निकाल्न सक्ने भयो। सेम यस्तै क्वेसन छ हामीसँग 0.2 मोलको हामीसँग वासिङ सोडा छ है, Na2CO3.10H2O छ। यहाँ चाहिँ हामीले कति अक्सिजन एटम्स छ निकाल्नु पर्यो। पहिला त हामीले के गर्नु पर्यो, 1 मोल Na2CO3.10H2O मा कन्टेन्स कति मोल अक्सिजन एटम छ हेर्ने है। अक्सिजन हेऱ्यो भने यहाँ 3 छ, यो 10 ले मल्टिप्लाई गर्नु पर्यो है। यो 10 यताको 3 गर्दाखेरि 13 मोल्स हामीसँग अक्सिजन एटम छ भने हामी चाहिँ 0.2 मोलमा निकाल्नु पर्यो। 0.2 मोल Na2CO3.10H2 contains कति हुनु पर्यो, 3 इन्टु 0.2 गर्नु पर्यो है। त्यसो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 2.6 मोल अक्सिजन एटम्स आउँछ है। अब हामीलाई त मोल सोधेको छैन, हामीलाई कतिवटा सोधेको छ। हामीलाई थाहा छ एक मोल अक्सिजनमा 6.022 into 10 23 हुन्छ भने 2.6 मा कति हुन्छ भन्दाखेरि 2.6 into 6.022 into 10 to power 23 वटा अक्सिजन एटम्स हुन्छ है। जहिले पनि हाम्रो मोललाई एभोगाद्रो नम्बरलाई मल्टिप्लाई गर्यो भने हाम्रो चाहिँ टोटल नम्बर चाहिँ आउँछ है। यसलाई चाहिँ हामीले क्यालकुलेट गरेर आन्सर निकाल्नु पर्यो है। अब हामीलाई 7 मा सोधेको छ, which of the following gases has greater number of hydrogen molecule भनिरहेछ। जस्तो हाम्रो CH4 मा पनि हाइड्रोजन छ, NH3 मा पनि हाइड्रोजन छ, यो दुईटा मध्येमा चाहिँ कुन चाहिँमा हाइड्रोजन बढी छ त्यो निकाल्नु पर्यो है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला 9 ग्राम CH4 मा कति हाइड्रोजन मोलिक्युल छ त्यो निकाल्छौँ हामीले है। त्यसको लागि हामीले पहिला के गर्ने भन्दाखेरि यो हामीलाई मास दिएको छ CH4 को, पहिला हामीले number of moles of CH4 निकाल्ने यसरी है। CH4 को मोल कसरी निकाल्ने भन्दाखेरि हामीलाई मोल निकाल्ने फर्मुला युज गर्दा पनि हुन्छ। डाइरेक्ट हामीले गिभन मास बाई यसको मोलिकुलर मासले डिभाइड गर्ने, मोलिकुलर वेट अथवा मोलिकुलर मास, मोलार मास एउटै है चिजहरू। 9 ग्रामलाई यसरी चाहिँ हामीलाई यसको 16 ले डिभाइड गर्ने है। यो गर्दाखेरि हाम्रो आउँछ 0.5625 मोल चाहिँ हाम्रो CH4 रहेछ। अनि हामीले यसरी मासलाई चाहिँ मोलमा चेन्ज गर्यो। किन भन्दा यो किन गरेको भन्दाखेरि हामीलाई थाहा छ एक मोल CH4 मा है। अब कति मोल हामीले हाइड्रोजन छ निकाल्छौँ। हामीसँग 4 मोल हाइड्रोजन एटम्स निकाल्ने पहिला है, मोलिक्युल्स भन्ने छ, पहिला हामीले एटम्स निकाल्छौँ भने हामीसँग 0.5625 मोल CH4 मा चाहिँ कति हुने भयो भन्दाखेरि 4 इन्टु 0.5625 गर्दाखेरि 2.25 moles hydrogen atoms आयो है। यति हाइड्रोजन एटम्स हुँदो रहेछ। हामीलाई त अब मोलमा सोधेको छैन, नम्बरमा सोधिरहेको छ भने चाहिँ यो मोललाई चाहिँ एभोगाद्रोस नम्बरले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ भन्दाखेरि यतिवटा हाइड्रोजन एटम्स आउँछ। किन भन्दाखेरि एक मोलमा यतिवटा हुन्छ भने 2.25 मा कति हुन्छ, त्यो टाइम्स 2.25 हुन्छ। यसरी यतिवटा हाइड्रोजन एटम्स हुन्छ। तर हामीलाई चाहिँ के सोधिरहेछ भन्दाखेरि हाइड्रोजन मोलिक्युल सोधिरहेछ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई हाइड्रोजन मोलिक्युल भनेको H2 हो, हाइड्रोजन एटम भनेको चाहिँ हाम्रो H हो। त्यही भएर एउटा मोलिक्युल बन्नलाई चाहिँ दुईवटा हाइड्रोजन एटम हुनुपर्छ। त्यही भएर हाइड्रोजन एटम जति छ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रोजन एटम जति छ त्यसको हाफ चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि हाइड्रोजन मोलिक्युल हुन्छ है। जस्तो दुईवटा हाइड्रोजन एटम भयो भने बल्ल एउटा मोलिक्युल बन्छ। जस्तो हामीसँग 10वटा हाइड्रोजन एटम भयो भने बल्ल 5वटा के भन्छ हाइड्रोजन मोलिक्युल बन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि जति हाम्रो हाइड्रोजन एटम्स छ नि है, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि 2ले डिभाइड गरेपछि चाहिँ हाम्रो के आउँछ, हाइड्रोजन मोलिक्युल्स आयो। भनेपछि हामीले यति गरिसकेपछि चाहिँ हाम्रो 9 ग्राम CH4 मा यतिवटा हाइड्रोजन मोलिक्युल रहेछ भनेर थाहा भयो। त्यसै गरी हामीले NH3बाट पनि निकाल्छौँ अनि कम्पेयर गर्छौँ कुन चाहिँमा बढी छ भनेर है। यसलाई चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ। यसमा मैले यहाँ राखेँ 6.6, sorry, 6.77 into 10 को पावर 23 हाइड्रोजन मोलिक्युल्स। र त्यसै गरी मैले अब 10 ग्राम NH3 है, 10 ग्राम NH3 मा कतिवटा हाइड्रोजन मोलिक्युल छ त्यो पनि निकाल्छु। अब हामीसँग 10 ग्राम अमोनिया छ। 10 ग्राम अमोनिया भनेको कति मोल हो पहिला त्यो निकाल्छु। Number of moles of NH3 गर्ने, त्यसको लागि गिभन मासलाई चाहिँ यसको मोलिकुलर मासले डिभाइड गर्ने, 10/17ले डिभाइड गरेपछि यति मोल आयो है। र मोल कन्सेप्ट लगाउने, 1 मोल NH3 मा कन्टेन्स है कति मोल हाइड्रोजन छ, 3 मोल हाइड्रोजन एटम्स छ है। भने हामीसँग 10/17 मोलमा चाहिँ कति हुन्छ त्यो निकाल्ने। त्यो भनेको कति आउने भयो, 3 इन्टु 10/17 भनेको 30/17 मोल के आयो, हाइड्रोजन एटम आयो है। यसलाई चाहिँ कतिले मल्टिप्लाई गर्ने, 30/17लाई चाहिँ एभोगाद्रोस नम्बरले डिभाइड गर्यो, मल्टिप्लाई गरेपछि नम्बर आउँछ। जति नम्बरको एटम्स आउँछ त्यसलाई 2ले डिभाइड गरेपछि चाहिँ हाम्रो हाइड्रोजन मोलिक्युल्स आउँछ है। त्यो चाहिँ मैले यहाँ गर्छु। 5.31 इन्टु 10 को पावर 23वटा हाइड्रोजन मोलिक्युल्स आयो। अब हामीले कम्पेयर गर्ने कुन चाहिँमा बढी मोलिक्युल छ, यहाँ 6.77, यहाँ चाहिँ 5.31, पावर चाहिँ सेम छ, 10 को पावर 23, 10 को पावर 23 भनेपछि बढी कुनमा आएछ भन्दाखेरि CH4 मा आयो। त्यही भएर 9 gram of CH4 has greater number of hydrogen molecules than 10 gram of NH3 भनेर हामीले यसरी निकाल्न सक्ने भयो। त्यसै गरी हाम्रो नम्बर 8 मा सोधिरहेछ, calculate the mass of 120 cc of nitrogen at NTP, how many numbers of molecules are present in it भनेको छ। यसलाई गर्दा पनि हामीले मोल कन्सेप्ट लगाउने अथवा डाइरेक्ट हामीले मोल निकालेर गर्दा पनि हुन्छ है। जस्तो हामीलाई 120 cc को नाइट्रोजन ग्यास दिएको छ एट एनटिपीमा, यसको चाहिँ हामीले मास निकाल्नु पर्यो है। त्यसको लागि हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि मोल कन्सेप्टै थाहा पाउनुपर्छ। 1 मोल नाइट्रोजन ग्यास भनेको हामीलाई मोल कन्सेप्टमा चारवटा चिजहरू थाहा पाउनुपर्छ। एउटा चाहिँ हामीसँग कतिवटा मोलिक्युल्स हुन्छ, यतिवटा मोलिक्युल्स हुन्छ भनेर थाहा हुनुपर्छ है। पहिले कन्सेप्टको लागि मैले सबै कुरा लेखिरहेको छु, हामीलाई यो चाहिँदैन, मोलिक्युल्स चाहिँदैन अहिलेलाई है। त्यसै गरी हामीसँग 1 मोलमा कति मास हुन्छ भनेपछि यसको मोलिकुलर मास जति हो त्यति हुन्छ, भनेको 28 ग्राम हुन्छ नाइट्रोजन।
र ग्यास छ भने ग्यास चाहिँ कति लिटर हुन्छ 1 मोलमा भन्दाखेरि 22.4 लिटर हुन्छ ग्यास एट एनटिपी। यो चारवटा कुरा चाहिँ हामीसँग थाहा पाउनुपर्छ। मोलमा यतिवटा नम्बर हुन्छ, यति ग्राम हुन्छ र यति लिटर हुन्छ भनेर थाहा पाउनुपर्छ। र हामीलाई यहाँ सिसी दिएको भएर लिटरलाई सिसी अथवा एमएलमा मल्टिप्लाई चेन्ज गर्दाखेरि हामीले 1000ले मल्टिप्लाई गर्नुपर्छ। त्यो भनेको 22,400 सिसी हुन्छ है एट एनटिपी। यति कुरा थाहा पाउनुपर्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन हाम्रो मास अफ है 1 मोल भनेको कति सिसी हो भन्दाखेरि 22,400 cc nitrogen gas at NTP छ यति भोल्युम। यसको मास भनेको कति हुन्छ भन्दाखेरि एक मोलको मास भनेको 28 ग्राम हुन्छ है। अब भने हामीले कति सिसीको निकाल्नु पर्यो? 120 सिसीको निकाल्नु पर्यो। Mass of 120 cc of nitrogen gas भनेको कति हुने भयो भन्दाखेरि 28 by 22,400 into 120 गर्ने है। र यो गर्दा कति आयो भन्दाखेरि 0.15 ग्राम आयो है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अथवा सिम्पली हामीले कसरी पनि गर्न सक्छ भन्दाखेरि अघिको जस्तो गर्ने, नम्बर अफ मोल्स निकालिदिने है। Number of moles of nitrogen gas निकाल्नु पर्यो भने सिधै हामीलाई अघि हामीलाई मास दिएको छ भने मोलिकुलर मासले डिभाइड गर्ने। अब हामीलाई भोल्युम दिएको छ भने जति भोल्युम दिएको छ सिसीमा छ भने 22,400ले अथवा लिटरमा दिएछ भने 22.4ले डिभाइड गरिदिने। त्यही भएर 22.400 भयो, 22,400 यो चाहिँ मोल आयो है। र हामीलाई के थाहा छ भन्दाखेरि एक मोल नाइट्रोजनको मास कति हो भनेको कति ग्राम हो? 28 ग्राम हो है। भने अब हामीले यति मोलको निकालिदिने कि यसरी डाइरेक्ट यसरी मोलबाट गर्दा पनि हुन्छ है। मोल नाइट्रोजन ग्यास भनेको कति मास हो? 28 इन्टु कति गर्नु पर्यो? 120 by 22,400 गर्ने है। र यो गर्दा पनि कति नै आउँछ भन्दाखेरि हाम्रो आन्सर 0.15 आउँछ। यसरी हामीले डाइरेक्टली गर्न पनि सक्छ, न यसरी यो कन्सेप्ट लगाएर मोल कन्सेप्ट अनुसार गर्न पनि सक्छ है। र how many number of molecules भनिरहेछ, अब मोलिक्युल्समा चेन्ज गर्नु पर्यो। 1 मोल नाइट्रोजन भनेको कतिवटा मोलिक्युल्स हो? 6.022 into 10 to 23 nitrogen molecules हो है। भने अब हामीसँग त कति मोल छ भन्दाखेरि this मोल छ 120 by 22,400 mole nitrogen भनेको कति हो भन्दाखेरि यसैलाई मल्टिप्लाई गरिदिने है, इन्टु 120 बाई 22,400 हान्ने। र यो गर्दा कति आयो भन्दाखेरि हाम्रो 3.22 into 10 को पावर 21 नाइट्रोजन मोलिक्युल्स आयो है। यसरी चाहिँ हामीले निकाल्न सक्ने भयो। र नम्बर 9मा हामीलाई सोधेको छ, हामीसँग 6.3 ग्रामको कन्सन्ट्रेटेड नाइट्रिक एसिड छ, is diluted by adding 68 gram of pure water. How many oxygen molecules are present in the solution भनेर चाहिँ हामीसँग नाइट्रिक एसिड HNO3 छ र अर्को हामीसँग वाटर छ। यो चाहिँ 6.3 ग्राम राखेको रहेछ है, यो चाहिँ 68 ग्राम राखेको रहेछ है। अब यहाँबाट चाहिँ कति अक्सिजन मोलिक्युल आउँछ भन्ने चाहिँ अक्सिजन नाइट्रिक एसिडमा पनि छ, वाटरमा पनि अक्सिजन छ। यहाँबाट चाहिँ हामीले निकाल्नु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि हामीलाई पहिला हामी मोलबाटै गर्दा हुन्छ। पहिला number of moles of HNO3 निकाल्ने है। नम्बर अफ मोल्स कसरी निकाल्छ भन्दाखेरि गिभन मासलाई यसको मोलिकुलर मासले डिभाइड गर्ने। 63ले डिभाइड गर्दाखेरि हाम्रो आउँछ 0.1 मोल है। हामीसँग 0.1 मोलको नाइट्रिक एसिड रहेछ। त्यसै गरी यसको पनि मोल निकाल्ने, गिभन मासलाई यसको मोलिकुलर मासले डिभाइड गर्ने, मोलिकुलर मास चाहिँ यसको 18 हुन्छ है। यो गर्दा आयो हाम्रो 3.78 मोल है। 3.78 मोल चाहिँ हाम्रो वाटर रहेछ। यहाँबाट अक्सिजन दुवैबाट निकाल्नु पर्यो है। जस्तो हामीसँग एक मोल HNO3मा चाहिँ कन्टेन्स कति छ भन्दाखेरि 3 mole nitrogen, 3 mole oxygen atoms है। भने हामीसँग यहाँ कति मोल छ? 0.1 मोल छ। 0.1 mole HNO3 contains कति हुनु पर्यो भन्दाखेरि 3 इन्टु 0.1 गर्दाखेरि 0.3 मोल अक्सिजन एटम यता रहेछ है। त्यसै गरी मैले वाटरबाट पनि निकाल्छु है। 1 मोल वाटर कन्टेन्स कति मोल अक्सिजन छ भन्दाखेरि 1 मोल नै अक्सिजन एटम छ। किन भन्दाखेरि यहाँ एक मोल छ, एक मोलमा एक मोल नै हुने भयो भने हामीसँग 3.78 मोल वाटर कन्टेन्स कति हुनु पर्यो भन्दाखेरि 3.78 इन्टु 1 गर्दाखेरि 3.78 मोल अक्सिजन एटम हुँदो रहेछ। भनेपछि दुवैबाट यति यति मोल आयो भने चाहिँ हामीले total number of moles of oxygen atom निकाल्ने है। अक्सिजन एटम भनेको फर्स्टबाट आयो 0.3 मोल, अर्कोबाट आयो 3.78 गर्दाखेरि हाम्रो कति आयो? 4.08 मोल अक्सिजन एटम आयो। अब हामीलाई त अक्सिजन मोलिक्युल सोधेछ, त्यही भएर हामीले पहिला यसलाई चाहिँ नम्बरमा लैजाने। 4.08 मोल भनेको कति हो? 6.022 into 10 to power 23ले multiply गरेपछि यो यतिवटा अक्सिजन एटम आउँछ। अब हामीलाई एटम पनि सोधेको छैन, मोलिक्युल सोधेछ। मोलिक्युल सोधेछ भने के गर्ने भन्दाखेरि हामीले अगाडि पनि गरेको थियो, डिभाइड बाई 2 गर्नु पर्यो। जति अक्सिजन एटम हुन्छ त्यसको हाफ चाहिँ के हुन्छ? हाम्रो मोलिक्युल हुन्छ। अक्सिजन मोलिक्युल गरेर यसरी निकाल्नु पर्यो है। यो गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 1.23 इन्टु 10को पावर 24वटा अक्सिजन मोलिक्युल्स भनेर हाम्रो आन्सर आयो है। त्यसै गरी हाम्रो नम्बर 10मा सोधिरहेछ। यहाँ पनि हामीसँग HCl छ 109.5 ग्रामको। त्यसै गरेर हामीसँग वाटर छ 144 ग्रामको है। How many gram atom of hydrogen भनिरहेछ यहाँ। यो ग्राम एटम्स भनेको मोल भने है, मोल एटम्स भनेर बुझ्नुपर्छ। कति मोल चाहिँ हाइड्रोजन एटम रहेछ त्यो चाहिँ निकाल्नु पर्यो है। यसको लागि पनि पहिला के गर्नु पर्यो? नम्बर अफ मोल्स निकाल्नु पर्यो। कसको निकाल्ने पहिला? HCl को गिभन मासलाई चाहिँ केले डिभाइड गर्ने? यसको मोलिकुलर मास। क्लोरिन भनेको 35.5, एच भनेको 1 गर्दाखेरि 36.5ले डिभाइड गर्ने भने यसको नम्बर अफ मोल्स निकाल्नलाई 144 डिभाइड बाई 18 गर्ने है। यो गर्दाखेरि हाम्रो यो 3 मोल्स आयो है। अब यतापट्टि कति आउँछ? हाम्रो 3 मोल HCl भयो, 8 मोल वाटर आयो है। अब हामीले निकाल्नु पर्यो कति मोल हामीसँग हाइड्रोजन एटम छ त्यो निकाल्नु पर्यो। 1 मोल HCl मा कति मोल हाइड्रोजन छ हामीसँग? 1 मोल हाइड्रोजन एटम छ है। भने हामीसँग 3 मोल छ। 3 mole hydrogen HCl contains 3 mole hydrogen atom भने यसै गरी हामीले 1 मोल वाटरमा कन्टेन्स कति मोल हाइड्रोजन छ? 2 मोल हाइड्रोजन एटम्स छ है। भने हामीसँग त टोटल कति मोल छ? 8 मोल वाटर छ। 8 मोलमा कति हुने भयो? 2 8 जा कति भयो? 16 मोल हाइड्रोजन एटम है। हामीलाई त टोटल कति ग्राम एटम्स हाइड्रोजन छ भन्ने छ। ग्राम एटम्स भनेकै कति मोल एटम्स भनेको, त्यही भएर टोटल ग्राम एटम्स है। ग्राम एटम्स भनेको मोल एटम्स हो है। Total gram atoms of hydrogen भनेको कति हुनु पर्यो भन्दाखेरि अगाडिकोमा 3 पछाडिकोमा 16 गर्दाखेरि हाम्रो आन्सर आयो 19 ग्राम एटम्स है। 19 gram atoms of hydrogen are there in this mixture भनेर चाहिँ हामीले यसरी मोल कन्सेप्ट लगाएर निकाल्नु पर्यो है। त्यसै गरी हामीलाई नेक्स्ट क्वेसनमा सोधिरहेछ, how many moles of hydrogen are left when this 3 into 10 to the power 21 molecules of hydrogen are removed from vessel containing 40 milligram of hydrogen भनिरहेछ है। हामीलाई चाहिँ यसरी 40 मिलिग्राम हाइड्रोजनबाट चाहिँ यतिवटा मोलिकुल्स हटाउँदा कति मोल्स हाइड्रोजन लेफ्ट हुन्छ त्यो सोधिरहेछ। त्यही भएर हामीलाई इनिसियल्ली है, इनिसियल चाहिँ के छ भन्दाखेरि initial amount of hydrogen gas, hydrogen gas भन्ने बित्तिकै H2 gas गर्ने, हामीसँग 40 मिलिग्राम रहेछ है। 40 मिलिग्राम छ, यसलाई हामीले ग्राममा लाने, 40 इन्टु मिलिग्रामलाई ग्राममा लैजाँदा डिभाइड बाई 1000 गर्ने भनेको इन्टु 10 टु पावर -3ले मल्टिप्लाई गर्दा पनि हुन्छ। यो भनेको 4 इन्टु 10 टु पावर कति भयो -2 ग्राम यति रहेछ है। यसलाई हामीलाई लास्टमा आन्सर चाहिँ मोलमा सोधेको छ, त्यही भएर मोलमा चेन्ज गरौँ है। यति ग्राम छ, अब गिभन ग्रामलाई चाहिँ हामीले केले डिभाइड गर्छ भन्दाखेरि यसको मोलिकुलर मासले डिभाइड गर्ने। मोलिकुलर मास हाम्रो कति छ? हाइड्रोजनको 2 छ भने चाहिँ कति मोल रहेछ भन्दाखेरि टूले टूलाई क्यान्सल आउट गर्यो, 2 2 जा 4 भयो। त्यही भएर 2 into 10 to -2 mole चाहिँ सुरुमा हाइड्रोजन ग्यास रहेछ है। त्यहाँबाट चाहिँ कति रिमुभ गर्यो भन्दाखेरि यति मोलिकुल्स भनिरहेछ, त्यही भएर amount of hydrogen gas removed है, कति रिमुभ गर्यो भनेर निकाल्नु पर्यो। दिएको छ हामीलाई 3 into 10 to the power 21 है मोलिक्युल्स चाहिँ रिमुभ गरेको रहेछ। यो मोलिक्युल्सलाई पनि केमा लैजाने भन्दाखेरि मोलमा लैजाने है। त्यसले पनि ग्राम दिएको छ भने मोलिकुलर मासले डिभाइड गर्ने र नम्बर दिएको छ भने त्यसलाई चाहिँ एभोगाद्रोस नम्बरले डिभाइड गरेपछि मोल आउँछ। यसरी हामीले मोलमा चेन्ज गर्न सिक्नुपर्छ। लिटर दिएको छ भने 22.4ले डिभाइड गर्ने, नम्बर दिएको छ भने एभोगाद्रोस नम्बरले डिभाइड गर्ने र ग्राम मास दिएको छ भने चाहिँ मोलिकुलर मास अथवा एटोमिक मासले डिभाइड गर्ने भनेर बुझ्नु पर्यो। र यसलाई चाहिँ हामीले निकाल्छौँ 4.98 into 10को पावर -3 मोल आयो है। यति मोल चाहिँ रिमुभ गरेको रहेछ भने चाहिँ how many moles of hydrogen are left भनिरहेछ भनेपछि के भन्नु पर्यो? Amount of hydrogen gas left. अब कति बाँकी रह्यो भनेर निकाल्नु पर्यो भने इनिसियल्ली हामीसँग कति मोल थियो? 2 into 10 to power -2 थियो। अनि कति रिमुभ गर्यो? 4.98 into 10 to power -3 remove गर्यो भने चाहिँ अब कति बाँकी रहन्छ भनेर निकाल्नु पर्यो भने हामीले माइनस गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 0.015 moles of hydrogen gas are left भनेर चाहिँ हामीले यसरी निकाल्नु पर्यो है। जहिले पनि के गर्नु पर्यो भन्दाखेरि हामीलाई जुन युनिटमा चाहिँ आन्सर सोधेको छ त्यही युनिटमा चाहिँ चेन्ज गर्ने। जस्तो हामीलाई how many moles भनेको छ, त्यही भएर यसलाई पनि मोलमा चेन्ज गर्ने, यसलाई पनि मोलमा चेन्ज गर्ने अनि माइनस गर्ने भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। नेक्स्ट 12मा पनि यस्तो क्वेसन सोधेछ। हामीसँग 32 ग्रामको प्योर CH4 छ, वाज पार्सियल्ली इभ्याकुएटेड भने त्यसबाट चाहिँ केही चाहिँ ग्यासहरू चाहिँ रिमुभ गरियो। कति रिमुभ गरियो भन्दाखेरि 6.022 into 10 23 molecules है। How many grams of hydrogen and carbon are left in the vessel भनेर चाहिँ पहिलो काम त हामीले CH4 है, इनिसियल्ली CH4 कति थियो निकाल्ने। इनिसियल्ली CH4 कति थियो? 32 ग्राम थियो है, 32 ग्राम थियो। यो ग्रामलाई चाहिँ हामीले के गर्ने? मोलमा चेन्ज गर्ने। 32 बाई यसको मोलिकुलर मास चाहिँ के हुन्छ? कार्बनको 12 प्लस चारवटा हाइड्रोजनको 4 गर्दाखेरि 16 भयो भनेपछि इनिसियल्ली 2 मोल CH4 रहेछ। अनि कति इभ्याकुएटेड गरियो, इभ्याकुएटेड रिमुभ कति गरियो भन्दाखेरि this 6.022 into 10 to power 23वटा molecules भनेपछि यसलाई चाहिँ हामीले 6.022 into 10 power 23 number दिएको छ भने केले डिभाइड गर्ने? एभोगाद्रोस नम्बरले नै डिभाइड गर्ने। गर्दाखेरि 1 मोल रहेछ भनेपछि 1 मोल CH4 remove गर्यो भनेपछि रिमेनिङ कति हुने भयो? रिमेनिङ CH4 भनेको कति हुने भयो भन्दाखेरि 2 मोल माइनस 1 मोल गर्दाखेरि हाम्रो कति आयो? 1 मोल CH4 बाँकी रहेको रहेछ। अब हामीलाई चाहिँ कति CH4 बाँकी छ भनेर सोधेको छैन, हामीलाई चाहिँ कति मोल हाइड्रोजन, कति मोल सरी कति ग्राम कार्बन छ भन्ने छ। हामीलाई चाहिँ 1 मोल CH4मा कति ग्राम कार्बन हुन्छ भन्दाखेरि 12 ग्राम कार्बन हुन्छ, अथवा 1 मोल कार्बन हो अनि 1 मोल के हो, सरी 4 मोल के हो, हाइड्रोजन एटम हो। अब हामीलाई 1 मोल नै बाँकी छ भने चाहिँ 1 मोलकै निकाल्नु पर्यो। 1 मोल कार्बन भनेको कति हो? यसको एटोमिक वेट जति हो त्यति ग्राम हो भनेपछि 12 ग्राम कार्बन एन्ड 4 मोल हाइड्रोजन भनेको 4 ग्राम हाइड्रोजन चाहिँ लेफ्ट रहेछ भनेर चाहिँ हाम्रो 4 ग्राम हाइड्रोजन एटम चाहिँ लेफ्ट रहेछ भनेर चाहिँ हाम्रो आन्सर आयो। र नेक्स्टमा चाहिँ हामीलाई सोधेको छ cost of per mole of sugar भनिरहेछ is Rs 20। How much a packet of sugar containing 2 kg would cost भनिरहेछ। जस्तो हामीलाई 1 मोल सुगर भनेछ, यसमा हामीले पहिला कति ग्राम हुन्छ निकाल्ने। कति ग्राम हुन्छ भन्दाखेरि यसको मोलिकुलर वेट जति हुन्छ त्यति ग्राम हुन्छ, त्यही भएर यसको मोलिकुलर वेट निकाल्छौँ। हामीसँग 12वटा कार्बन छ, एउटा कार्बनको मास 12 भयो, 12 इन्टु 12 प्लस हामीसँग 22वटा हाइड्रोजन छ, एउटा हाइड्रोजनको मास 1 प्लस 11वटा अक्सिजन छ, 11वटा अक्सिजनको चाहिँ हामीले 11 इन्टु 16 गरेर हामीले यसको मोलिकुलर मास निकाल्छौँ। त्यो चाहिँ हाम्रो ग्राममा आउनु पर्यो है। यहाँबाट चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ यसको कति आयो भन्दाखेरि 342 ग्राम है। भनेपछि 1 मोल भनेको 340 ग्राम हुँदो रहेछ र 1 मोलको कस्ट कति पर्छ भने चाहिँ Rs 20। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि कस्ट अफ 342 ग्राम है, 1 मोल भनेको 342 gram sugar is equals to Rs कति छ हामीसँग 20 छ भने हामीलाई चाहिँ 2 केजीको चाहिँ कति पर्छ भनेर सोधिरहेछ। त्यही भएर कस्ट अफ 2 केजी भनेको हाम्रो कति ग्राम हो? 2000 ग्राम सुगरको कति पर्छ भन्दाखेरि हामीसँग 20 बाई 342 इन्टु हाम्रो कति गर्नु पर्यो? 2000 गर्नु पर्यो है। र यो गर्दाखेरि हाम्रो आरएस हाम्रो 116.96 रुपिज चाहिँ हाम्रो आन्सर आयो भनेर हामीले यसरी निकाल्न सक्ने भयो है। त्यसै गरी अर्को हामीलाई 14 नम्बरमा सोधेको छ, how many number of gold atoms are present in 0.6 gram of 18 carat gold र the 24 carat gold is taken as 100% pure gold र जसमा चाहिँ हामीलाई एटोमिक मास अफ गोल्ड दिएको छ 197 AMU भनेर दिएको छ। यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई गिभन भएको 0.6 ग्राम गोल्ड छ, त्यो चाहिँ 18 क्यारेट गोल्ड हो, त्यो चाहिँ 100% प्योर छैन भनेर बुझ्नु पर्यो। र त्यो कति पर्सेन्ट प्योर छ भनेर निकाल्नुको लागि हामीलाई गिभन दिएको छ 24 क्यारेट गोल्ड भनेको हाम्रो चाहिँ 100% प्योर रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि हाम्रो चाहिँ कति क्यारेटको गोल्ड छ भन्दाखेरि 18 क्यारेट गोल्ड छ। 18 क्यारेट गोल्ड भनेको हाम्रो 100 बाई 24 इन्टु 18 गर्दाखेरि हाम्रो आयो 75% प्योर रहेछ है। त्यही भएर हाम्रो 0.6 ग्राम गोल्डमा चाहिँ हाम्रो यसको 75% मात्र प्योर गोल्ड हुन्छ। त्यही भएर हामीले के निकाल्छौँ भन्दाखेरि अमाउन्ट अफ प्योर गोल्ड भनेपछि हाम्रो कति गोल्ड छ भन्दाखेरि 75% of this 0.6 ग्राम छ। भनेपछि हाम्रो कति आयो भन्दाखेरि यसलाई क्यालकुलेट गर्दाखेरि 0.45 ग्राम चाहिँ यसमा प्योर गोल्ड रहेछ भनेर बुझ्नु पर्यो है। र हामीले यो ग्रामलाई चाहिँ हामीले केमा कन्भर्ट गर्न सक्छौँ भन्दाखेरि मोलमा कन्भर्ट गर्न सक्छौँ। गिभन मासलाई यसको एटोमिक मासले चाहिँ यसरी डिभाइड गरिदिँदाखेरि चाहिँ हाम्रो यति मोल गोल्ड चाहिँ रहेछ भनेर निकाल्नु पर्यो। र यो मोललाई चाहिँ हामीलाई नम्बरमा चेन्ज गर्नु भन्ने छ, त्यही भएर 0.45 बाई 197 यो भनेको मोल भयो। एक मोलमा हुने एटम्स भनेको this 6.022 into 10 to 23 भयो। यसमा चाहिँ यतिवटा गोल्ड एटम्स हुँदो रहेछ भनेर हामीले निकाल्नु पर्यो। र यसलाई हामीले क्यालकुलेट गर्दाखेरि 1.375 इन्टु 10को पावर 21 हामीसँग चाहिँ गोल्ड एटम्स प्रेजेन्ट रहेछ है। कतिमा भन्दाखेरि 0.6 ग्राम 8 क्यारेट गोल्डमा चाहिँ हाम्रो यतिवटा गोल्ड एटम्स रहेछ भनेर हामीले निकाल्न सक्ने भयो है।